सतर्क। मेरो कविताको शीर्षक सतर्क। मेरो यार सधैँ सतर्क भएर हिँड्नु यो सडक सहरमा। पशु चौपाया बौलाएका छन्, चरा चुरुङ्गी बौलाएका छन्, आइमाई केटाकेटी लोग्ने मान्छे यो सहरका मान्छेहरू बौलाएका छन्। यो एक सडक छ, छन् सय भुलभुलैया, कहाँ जाने हो कहाँ पुग्ने हो, यहाँ रोकिन मनाही छ र पुग्न सख्त मनाही छ। यो सहरका यी साँघुरा चोकहरूमा हिँडिरहेछन् हर कोही, बस हिँडिरहेछन्। दौडाइएको छ हर कोहीलाई, काटिएको छ टाउको, बाँधिएका छन् पैताला, मेटाइएको छ सीमारेखा, छैन कुनै छुनुपर्ने अन्तिम बिन्दु। कहाँ जाने हो कहाँ पुग्ने हो, यहाँ रोकिन मनाही छ र पुग्न सख्त मनाही छ। यो सहर आफूभन्दा अग्ला शिर काटेर हिँड्छ, यो सहर आफूभन्दा होचा शिरहरूमा टेक्दै हिँड्छ। आफू यो जसले आफ्नो काखमा राखेर लट्टा परेको कपाल कोरिदिएको थियो यो सहरको, आज उसैको यो सहरमा न टेक्ने जमिन छ न छ समाउने हाँगो। जसका आँखामा बसेर यो सहरले हेरेको थियो आफ्नै भविष्यको ऐना, यो सहरले आज उसैका आँखाका खोपिल्टाबाट आँखा झिकिदिएको छ। यो सहरबाट डराएर कहीँ दूर भागेर गएको छ मृत्यु। यहाँका सडकहरूमा बट्टाका बट्टा जिन्दगी कैद गरेर, थैलाका थैला सपनाहरू बोकेर यात्रा गरिरहेछन कंकालहरु। यो सहरबाट डराएर मृत्युसँगै भागेर गएको छ जिन्दगी। यहाँ मर्न सजिलो छैन, यहाँ मर्न सजिलो छैन, प्रत्येक दिन बाँचेर मर्नुपर्छ। यहाँ बाँच्न पनि सजिलो छैन, प्रत्येक दिन मरेर बाँच्नुपर्छ। यहाँ मर्न मनाही छ र बाँच्न सख्त मनाही छ। आज पुनः यो सहरमा छिमेकमा एक थान बौलाएका अनुहारहरू बसाइसरी आएका छन्। सतर्क मेरो यार सतर्क, यो सहरमा बौलाएका छन्, सब बौलाएका छन्। धन्यवाद परिवारलाई र जसले यो अवसर प्रदान गर्यो र समस्त शहीदहरूमा पनि आज श्रद्धा सुमन व्यक्त गर्दै म अन्तिम कविता दोस्रो चरणको प्रस्तुत गर्छु। कविताको शीर्षक आज किन यस्तो यो पृथ्वीमा। आज किन उथल पुथल उलट पुलट छ यो पृथ्वीमा? किन दक्ष प्रजापतिको यज्ञकुण्ड जस्तो छ भूगोल? कता कता नमिलेको, कता कता चाउरिएको, कता कता डल्लो परेको, कता कता रोगन उडेको, किन हजुरबाको हुलिया जस्तो देखिएको छ पृथ्वी? कतै च्यातियो कि बीच गोलार्धबाट पृथ्वीको एक खुट्टा, एक हात, छातीको एक पाटो, एक आँखा, एक कान र एक फ्ल्याक्टो खप्परको बोकेर आज कसको खोजीमा हिँडिरहेछन् मान्छेहरू? किन आधा जलिसकेको चिहानमा हत्तपत्त पानी छर्किएर आधा जलिसकेको लासलाई काँध हाली सरासर घर फर्किरहेछन् मलामीहरू? हेरेर आधा जलिसकेको कोइला जस्तो देहमा किन डराइरहेछ आधा गुलाब जस्तो शरीर? किन झोला बोकेर स्कुल पढ्न गइरहेछन् कर्मचारी, गालामा खाल्डा परेका, खुसीका रङ्ग खुइलिसकेका, कपालमा हिउँ जमेका, निधार खुम्चिएका रोगी वृद्धहरू किन भिज्दै भिज्दै नाङ्गै दौडिरहेछन् बाटोमा? यति गोराहरूको पृथ्वी, यति कालाहरूको पृथ्वी, यति युरोपी, यति अफ्रिकी, यति एसियालीहरूको पृथ्वी, आज को छापिरहेछ फिल्म हलको टिकट जस्तो नागरिकता? को कोरिरहेछ रेड एरियाको दिवार जस्तो सीमारेखा? आज आज किन यो पृथ्वी मेरो बहालवाला कोठा बराबर भएको छ? थुपारेर संसारभरिका कचरा मचरा, कैद गरेर संसारभरिका तोथ्रा मैला झुत्रा काला गोरा अनुहारहरू, आज को खेलिरहेछ पृथ्वीको भकुन्डो? कतै अनुवाद भयो कि भात पकाउने ताउलो बराबरमा पृथ्वी? किन यस्तो उकुस मुकुस छ आज यो पृथ्वीमा? आज किन उथल पुथल उलट पुलट छ यो पृथ्वीमा? किन घोप्टे परेको छ पृथ्वी? कहाँ गयो यहाँको गुरुत्वाकर्षण बल? किन तल तल खसिरहेछन् पृथ्वीबाट पृथ्वीका हर चिजहरू? किन यति होचो भइसकेछ सगरमाथा? खियाले खाइसकेको उसिनेको आलु जस्तो यो पृथ्वीमा आज कसले चपाइदियो आधा रातलाई रोटी ठानेर? कसका हुन् दिनको गालामा गडेका दाँतका डोबहरू? को रात रातभर रोइरहन्छ रातका भित्तामा पोतिएको कालो रङ्ग बगाइदिन्छु भनेर? आज किन ठिक बीचबाट च्यातिएर फरक दिशातिर समानान्तर दौडिरहेछन् बाटाहरू? ठिक बीचबाट च्यातिएर कसको खोजीमा हिँडिरहेछन् घर? ठिक बीचबाट च्यातिएर किन एक्ला एक्लै बगिरहेछन् नदी? ठिक बीचबाट च्यातिरहेको अनन्त मरुभूमिको दुई किनारामा टेकेर मेरा दुई खप्पर अनन्त मरुभूमिको दुई किनारामा टेकेर म आकाशतर्फ फर्किएर हेरिरहेछु। ठिक बीचबाट च्यातिएर मेरा दुईटा खप्परमाथि खस्नै आँटेको छ आकाश। आज किन यस्तो उथल पुथल छ यो पृथ्वीमा? आज किन यस्तो उकुस मुकुस छ यो पृथ्वीमा? आज के भइरहेछ यहाँ? धन्यवाद।